दर्शकवृन्द, हामी यतिखेर झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ। खास गरी असारको 11 गते।
राम्रो घटना चाहिँ हुन्छ भनेर थाहा थियो, तर अब यस्तै हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन। र कुट्ने चाहिँ त्यो पनि थाहा छैन, तर 11-12 जनाले कुट्या हो भनेर चाहिँ थाहा छ।
तपाईँ चिन्नुहुन्छ जसले कुटपिट गर्यो नि त्यो मान्छेहरूलाई
हजुर, पाउनुपर्छ होइन, किनकि अब गल्ती थाहा भएन हामीलाई, तर अब केटीको न्युमा भनेर चाहिँ सुनियो, सुनेकै बराबर भन्छु म चाहिँ, यति नै भन्न चाहन्छु।
तपाईँसँगै पढेको ऊ चाहिँ आदित्य तपाईँको क्लासमेट हो।
हजुर हजुर हजुर
खास के भएको थियो अब यो जुन झगडा परेको भन्नेको छ होइन, तपाईँलाई थाहा थियो?
हजुर। रिजल्ट नि।
तपाईँहरूले सँगै एक्जाम पनि दिएको हो?
हजुर, सेकेन्ड लास्ट दिन चाहिँ आएन, त्यो दिन आएको थियो, सेकेन्ड दिन आएको थियो, तर लास्ट दिन चाहिँ आएन।
ए,
सेकेन्ड दिन पनि लास्टै बिरामी थियो, म त ज्वरो खोकी आयो होला भनेको त, तर त्यस्तो चाहिँ होइन रहेछ।
सेकेन्ड दिन ऊ आउँदाखेरि होइन उसको शरीरमा केही चोटपटकहरू अनि जिउहरू सुन्निएको त्यस्तो अलिकति त्यस्तो थियो कि थिएन?
हजुर, त्यस्तो थियो अरे, तर थाहा छैन। यता चाहिँ निलो थियो, यति हो, यता यस्तोतिर।
केमा थियो निलो चाहिँ? ए, अनि तपाईँसँग बोल्नु चाहिँ बोल्यो ऊ?
हजुर हजुर,
ए,
त्यति हो, अरू त केही कुराहरू सेयर गर्दैन थियो। अनि अब अरू त कुट्ने मार्नेहरूलाई चाहिँ छोड्नु हुँदैन, न्याय पाउनुपर्छ नेपालमा पनि, यति नै भन्छु म। सबैले अहिले बलात्कार भनौँ, यस्तो फाइट भनौँ, अहिलेको उमेर भनेकै यो चञ्चले उमेर हो र यसलाई चाहिँ समाधान हुनुपर्यो, यति भन्छु।
त्यो भन्नुहुन्छ। जस्तो त्यो आदित्यसँगै जाने रोमन थापा पछि उनी गए भन्ने कुरा छ होइन, उनको पनि मृत्यु भयो, उहाँलाई चिन्नुहुन्छ तपाईँ?
साथीहरूलाई भन्दा हुन्छ, पानास उसलाई थाहा छ अरे, पानास कार्कीलाई। अब उनीहरू पनि प्रष्टै देख्ने मान्छेहरू हो, तिनीहरूलाई सोद्धा हुन्छ।
पानस भनेको चाहिँ आदित्यको साथी होइन, जुन दिन झगडा पर्यो।
हजुर, त्यतिखेर देखेको प्रष्टै छैन भएको त्यस्तो म मिलचाल
पानससँग के कुरा भयो तपाईँको? के तपाईँ रोमनको श्रीमती होइन, खास के भएको थियो त्यो दिन होइन, असारको 11 गते खास के भएको थियो बहिनी?
केही त्यस्तो केही कुराहरू नै भएन कि यस्तो त्यो भएको थियो, झगडा भयो यस्तो यस्तो, अन्तिममा बिरामी भयो अनि इमर्जेन्सीमा जा भन्ने कुरा मात्रै थाहा भयो। अनि त्यसको 10 मिनट नभइकन सकिनु भयो भनेर खबर आयो, त्यति मात्रै थाहा छ। मैले त्यो भाइलाई देखेको चाहिँ छैन अहिलेसम्म, तर चिनेको छैन।
देख्नुभएको थिएन? तपाईँ चाहिँ यहाँ बस्नुहुन्न हो
म बिर्तामोडमा बस्थेँ।
बिर्तामोडमा? अनि तपाईँले कतिखेर थाहा पाउनुभयो रोमनलाई यस्तो भएछ भनेर चाहिँ?
उसको डेथ भइसके पछाडि मात्रै।
कसले खबर गर्नुभयो?
दादाले।
हजुर?
दादाले भाउजूलाई कल गर्नुभएको थियो अनि त्यहाँबाट थाहा भयो। म बिर्तामोडमा बस्थेँ अनि त्यतिखेरको टाइममा, त्यो भएको टाइममा म मेरो घर गएको थिएँ।
तपाईँ घर जानुभएको थियो अनि पछि चाहिँ थाहा भयो तपाईँलाई यसरी झगडा भएको रहेछ भनेर?
यहाँ आइकन मात्रै, यहाँनिर कुरा चलेर अनि हल्ला भए पछाडि मात्रै थाहा भएको मलाई।
नमस्ते, मेरो नाम चाहिँ पूजा तामाङ हो, म चाहिँ कक्षा 8मा पढ्छु राष्ट्र रमणीयमा।
आदित्य तामाङ तपाईँको साथी होइन?
हजुर,
अब तपाईँले अघि म उसको लागि केही बोल्छु भन्नुभयो होइन, खास के भएको थियो अनि के बोल्नुहुन्छ आदित्यको लागि, सँगै पढ्ने तपाईँ साथी होइन, भन्नु त?
त्यस्तो खासै त केही थाहा भएन, तर सुनेको बराबर चाहिँ कसको गल्ती त्यो पनि थाहा भएन, तर किनकि अब गल्ती थाहा भएन हामीलाई, तर अब केटीको न्युमा भनेर चाहिँ सुनियो, सुनेकै बराबर भन्छु।
तपाईँसँगै पढेको ऊ चाहिँ आदित्य तपाईँको क्लासमेट हो।
हजुर हजुर हजुर
खास के भएको थियो अब यो जुन झगडा परेको भन्नेको छ होइन, तपाईँलाई थाहा थियो अगाडि चाहिँ यसरी झगडा पर्थ्यो अथवा चाहिँ केही हुन्थ्यो भन्ने कुराहरू, केही कुराहरू थाहा थियो?
हजुर। राम्रो घटना चाहिँ हुन्छ भनेर थाहा थियो, तर अब यस्तै हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन। र कुट्ने चाहिँ त्यो पनि थाहा छैन, तर 11-12 जनाले कुट्या हो भनेर चाहिँ थाहा छ।
तपाईँ चिन्नुहुन्छ जसले कुटपिट गर्यो नि त्यो मान्छेहरूलाई चिन्नुहुन्छ?
हजुर, नै चिन्दैन।
कहिले पनि देख्नु भएको छैन?
हजुर, अह।
ए, अनि आदित्यले तपाईँलाई केही कुराहरू भनेको थियो यो झगडा पर्नुभन्दा अगाडि? कहिलेकाहीँ केही त्यस्तो कुराहरू हुन्थ्यो
त्यस्तो कुराहरू त हुँदैन थियो। अनि अब त्यो त अब अलिक रिस्ता टाइपको अलिक हुन्छ नि, कडाइ थियो, अनि त्यो भएर त्यस्तो कुराहरू पनि सेयर गर्दैन थियो। अनि त्यति हो थाहा पाएको चाहिँ।
आदित्यले?
हजुर,
ए, अनि तपाईँलाई कसरी थाहा भयो होइन? अब के अरे त्यो म्यासेजको कारणले अथवा चाहिँ कुनै किशोरीलाई म्यासेज गरेको कारणले झगडा परेको रहेछ भनेर चाहिँ कसले भनेको?
मैले चाहिँ यहीँ सुने हो, अघि भर्खर सुने हो, तर नाम चाहिँ थाहा भएन होइन। त्यहाँ देखिरहेको थिएँ अनि त्यो कुराहरू सुनेको थिएँ।
विद्यालयमा नै सुनेको?
हजुर,
ए,
त्यहाँनिर अब गाडीको अङ्कलहरूले पनि कुरा गरिराख्नु भएको थियो। अनि यस्तोतिर यस्तो भएर भएको 6 जना चाहिँ पक्रिसक्यो भनेर भन्नुभएको थियो। अनि त्यही भएर हाम्रो रिजल्ट नै आएन, त्यो दिन आउने थियो, अनि उहाँ खसेर चाहिँ आएन हाम्रो रिजल्ट नै।
तपाईँहरूले सँगै एक्जाम पनि दिएको हो?
हजुर, सेकेन्ड लास्ट दिन चाहिँ आएन, त्यो दिन आएको थियो, सेकेन्ड दिन आएको थियो, तर लास्ट दिन चाहिँ आएन।
ए,
सेकेन्ड दिन पनि लास्टै बिरामी थियो, म त ज्वरो खोकी आयो होला भनेको त, तर त्यस्तो चाहिँ होइन रहेछ।
सेकेन्ड दिन ऊ आउँदाखेरि होइन उसको शरीरमा केही चोटपटकहरू अनि जिउहरू सुन्निएको त्यस्तो अलिकति त्यस्तो थियो कि थिएन?
हजुर, त्यस्तो थियो अरे, तर थाहा छैन। यता चाहिँ निलो थियो, यति हो, यता यस्तोतिर।
केमा थियो निलो चाहिँ? ए, अनि तपाईँसँग बोल्नु चाहिँ बोल्यो हो?
हजुर हजुर,
ए,
त्यति हो, अरू त केही कुराहरू सेयर गर्दैन थियो। अनि
त्यो जुन झगडा परेको तपाईँले थाहा पाउनु भयो नि, त्योभन्दा अगाडि पनि झगडा चाहिँ भइरहन्थ्यो?
त्यस्तो त हुँदैन थियो, खोइ के भएर भयो त थाहा छैन। अब सानोतिनो त क्लासमा पढिरहेको छ, अनि अब यति भन्छु, तर त्यो कुट्ने मार्नेहरूलाई चाहिँ छोड्नु हुँदैन, न्याय पाउनुपर्छ नेपालमा पनि, यति नै भन्छु म। सबैले अहिले बलात्कार भनौँ, यस्तो फाइट भनौँ, अहिलेको उमेर भनेकै यो चञ्चले उमेर हो र यसलाई चाहिँ समाधान हुनुपर्यो, यति भन्छु।
त्यो भन्नुहुन्छ। जस्तो त्यो आदित्यसँगै जाने रोमन थापा पछि उनी गए भन्ने कुरा छ होइन, उनको पनि मृत्यु भयो,
यतै गाउँको भनेर चाहिँ थाहा छ, तर म चिन्दिनँ।
कहिले देख्नुभएको थियो?
अह, पहिले देखाएको थिएँ, पहिले सानोमा पढ्दाखेरि देखेको थिएँ, हाम्रै स्कुल पढ्नुहुन्थ्यो यता बालनिकुञ्ज पढ्नुहुन्थ्यो होला सायद, अनि त्यति थाहा छ मलाई चाहिँ। अरू त केही पनि थाहा भएन हौ। अब ढाड्दिनँ म, तर मलाई त्यस्तो मामुलामा चाहिँ केही थाहा छैन। अनि अब मम्मी पनि यता बिरामी हुँदो रहेछ, त्यही भएर अब म साथीहरूलाई भन्दा हुन्छ, पानास उसलाई थाहा छ अरे, पानास कार्कीलाई। अब उनीहरू पनि प्रष्टै देख्ने मान्छेहरू हो, तिनीहरूलाई सोद्धा हुन्छ।
पानस भनेको चाहिँ आदित्यको साथी होइन, जुन दिन झगडा पर्यो।
हजुर, त्यतिखेर देखेको प्रष्टै छैन भएको।
पानससँग केही कुरा भयो तपाईँको?
त्यस्तो म मिलचाल गर्दिनँ त्यस्तो मान्छेहरूसँग।
के सोधपुछ नगरेपछि त्यो थाहा भएन होइन?
हजुर हजुर, त्यही क्लासमा एक्कासी थाहा भएको, अनि अफिस लिएर सोद्धा मात्रै यो हामीले आदि थाहा पाएको, नभए थाहा थिएन। हस्, यति भन्छु।